विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी पाठ 3 को चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने निबन्ध पाठमा अब प्रवेश गरेका छौँ भाइबहिनीहरू। यसभन्दा अघिल्ला कक्षाहरूमा हामीले पाठ 2 का अभ्यासहरूको चर्चा गर्यौं। अब भने पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा का विषयवस्तुहरू समेटिएको निबन्धलाई हामी अध्ययन गर्नेछौँ। यो निबन्धमा हामीलाई हाम्रा प्राचीन उपचारका पद्धति अर्थात् आयुर्वेदिक पद्धतिदेखि लिएर आधुनिक उपचारका चिकित्साका विधि पद्धतिहरूका बारेमा जानकारी दिन खोजिएको छ। तसर्थ यस पाठमा रहेका विविध विषयवस्तुहरूलाई हामी पाठ्यपुस्तककै माध्यमबाट अध्ययन विश्लेषण गर्दै जानेछौँ। भाइबहिनीहरू, तपाईहरूको स्क्रिनमा देखिरहेको पहिलो अनुच्छेदलाई हेर्नुहोस् त। तपाईहरूले आफ्नो पाठ्यपुस्तकबाट पनि हेर्न सक्नुहुनेछ। यहाँ के भनिएको छ भने स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। हो भाइबहिनीहरू, स्वस्थ तनलाई अर्थात् तन भनेको शरीर, यदि शरीर स्वस्थ छ भने त्यसलाई नै खुसी मनको पनि आधार मानिन्छ। मानिसका आफ्नै असावधानीका कारणले रोग व्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन्। मान्छेको आफ्नै असावधानीले गर्दा उसका शरीरमा विभिन्न किसिमका रोग व्याधिहरूले प्रवेश पाउने हुन्छ र तिनले शारीरिक शक्ति र मनका खुसी लुट्न पुग्दछन्। मान्छेले त्यसबाट मुक्ति पाउनका लागि प्रयत्न गर्दछ। मानव शरीर र मनमाथि आक्रमण गर्ने रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको पाइन्छ। यसरी मानव शरीर र मनमाथि आक्रमण गर्ने त्यस्ता रोग व्याधिहरू जे छन् तिनीहरूलाई निको पार्न अथवा त्यस्ता रोगहरूलाई दमन गर्न अथवा ती रोगहरूको निदान वा शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको पाइन्छ। यस विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ। चिकित्सा विज्ञानका एलोप्याथिक र आयुर्वेदिक गरी दुई प्रकारका चिकित्साका उपचार पद्धतिहरू सबैभन्दा बढी प्रयोगमा छन् भाइबहिनीहरू। यो चिकित्सा विज्ञानका क्षेत्रमा एलोप्याथिक चिकित्सा पद्धति र आयुर्वेदिक पद्धति गरी दुई किसिमका उपचारका पद्धतिहरू सबैभन्दा बढी प्रयोगमा छन् र पाश्चात्य विज्ञानले वा पश्चिमाहरूले दिएको अद्वितीय वरदान चाहिँ एलोप्याथिक चिकित्सा पद्धति हो। पाश्चात्यहरूले अथवा पश्चिमाहरूले अथवा युरोपियनहरूले चाहिँ विकसित गरेको र उनीहरूले खोज अनुसन्धान गरेको पद्धति चाहिँ एलोप्याथिक चिकित्सा पद्धति नै हो। त्यसैगरी आयुर्वेदिक चिकित्सा चाहिँ पूर्वीय सभ्यता वा वेद, वेदाङ्ग, वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो। यसरी भाइबहिनीहरू, एलोप्याथिक चिकित्सा चाहिँ पश्चिमाहरूको वरदान हो भने आयुर्वेदिक चिकित्सा प्रणाली चाहिँ पूर्वीय सभ्यताको अभूतपूर्व उपहार हो। यसरी यस निबन्धमा हामीलाई चिकित्सा विज्ञानका विभिन्न आयामहरूको सन्दर्भमा चर्चा गर्न खोजिएको छ। दोस्रो अनुच्छेदमा प्रवेश गरेका छौँ। दोस्रो अनुच्छेदमा के भनिएको छ भने आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साका अनेकौं अर्थहरू छन्। यी दुवै चिकित्सा प्रणालीका अर्थहरू, यिनलाई चिनाउने नामहरू विभिन्न रहेका छन्। जस्तो कि चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ अर्थात् यो शब्दको बनोट प्रक्रिया अथवा निर्माण प्रक्रियालाई हेर्दाखेरि यसको अर्थ रोग हटाउने इच्छा भन्ने हुन्छ। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ रोग हटाउने इच्छा भन्ने हुन्छ। यसै अर्थभित्र औषधोपचार, इलाज, ओखती गर्ने काम, रोगको पहिचान, रोग निरूपण, रोग निदान जस्ता उस्तै उस्तै अनेक अर्थहरू समाविष्ट हुन्छन्। यसरी चिकित्सा शब्दभित्र औषधोपचार, इलाज, ओखती गर्ने काम, रोगको पहिचान गर्ने, रोगलाई निरूपण गर्ने अर्थात् पत्ता लगाउने, त्यसलाई निदान गर्ने जस्ता धेरै अर्थहरू पनि समाविष्ट हुन्छन्। यसरी सामान्य अर्थमा, सामान्य रूपले भन्नुपर्दा रोगले सताउँदा रोगबाट मुक्ति पाउनका लागि गरिने उपचारलाई चिकित्सा भनिन्छ। रोगबाट मुक्ति पाउनका लागि गरिने उपचारलाई चिकित्सा भनिन्छ। र व्यापक अर्थमा भन्ने हो भने भाइबहिनीहरू, रोग लाग्नु अगावै स्वास्थ्यलाई जोगाउन, आफ्नो स्वास्थ्यलाई राम्रो बलियो बनाइराख्न र रोग लाग्न नदिनका लागि गरिने विविध खालका उपायहरूलाई समेत चिकित्सा शब्दभित्र नै समेटिन्छ। यसरी चिकित्साका केही सामान्य अर्थ र व्यापक अर्थहरू रहेका छन्। सामान्य अर्थमा रोगले सताउँदाखेरि मुक्ति पाउनका लागि गरिने उपचार भन्ने चिकित्सा हुन्छ। जब रोग लागिसक्यो त्यसपछि गरिने उपचार चिकित्सा हुन्छ भने व्यापक अर्थमा चाहिँ रोगै लाग्न नदिनका लागि अथवा जोगिनका लागि गरिने उपायहरू समेत, पूर्व सावधानीका उपायहरू समेत चिकित्सा शब्दभित्रै समेटिन्छन्। यसरी चिकित्सा विज्ञानका लागि आयुर्विज्ञान शब्दको पनि प्रयोग हुन्छ। आयुर्विज्ञान भन्ने शब्द पनि चिकित्साका लागि नै प्रयोग गर्ने गरिन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, यसै पाठमा रहेको केही कठिन शब्दहरूको अर्थलाई पनि हामी हेरिहालौँ है त। जस्तो यहाँ केही कठिन शब्द र तिनको अर्थ दिइएको छ। यहाँनिर भनिएको छ व्याधि। व्याधि शब्दको अर्थ के हुन्छ भाइ बहिनीहरू? भन्नुपर्दा शारीरिक रोग, व्यथा र वेदना भन्ने अर्थ हुन्छ। त्यसैगरी अनधिकृत भन्ने शब्दको अर्थ के हुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, अनधिकृत भन्नाले अधिकारपूर्वक नगरिएको, आधिकारिक नभएको भन्ने अर्थ हुन्छ। अधिकारपूर्वक नगरिएको, आधिकारिक नभएको। त्यसैगरी शमन शब्दको अर्थ के हुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, कुनै बाधा, विकार आदिलाई शान्त पार्ने काम भन्ने हुन्छ। शमन भन्नाले कुनै बाधा, विकार आदिलाई शान्त बनाउने, शान्त पार्ने काम भन्ने हुन्छ। त्यसैगरी प्राच्य शब्दको अर्थ प्राचीन वा पहिलेको वा पुरातन भन्ने हुन्छ। त्यसैगरी आयुर्विज्ञान भन्ने शब्दको अर्थ चाहिँ आयु सम्बन्धी वस्तुगत ज्ञान भन्ने हुन्छ। आयु सम्बन्धी, आफ्नो उमेर सम्बन्धी हैन, बाँच्ने कति भन्ने खालको चाहिँ कुरासँग सम्बन्धित वस्तुगत ज्ञान भन्ने हुन्छ। यसरी हामी यस्ता केही कठिन शब्दहरूका अर्थहरू पनि हेर्न सक्छौँ भाइ बहिनीहरू। तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हामीले यसरी व्याधि, अनधिकृत, शमन, प्राच्य र आयुर्विज्ञान जस्ता कठिन शब्दहरूलाई हेऱ्यौँ। बाँकी कठिन शब्दहरूलाई पनि पाठ सँगसँगै बसेर हेरौँला है त विद्यार्थी भाइ। यहाँ भनिएको छ, चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर, खासमा रोग के हो भन्ने कुरा पत्ता लगाएर विविध प्रकारका परीक्षणहरू गर्दै उपचारका माध्यमबाट निर्मूल गर्ने अथवा निदान गर्ने विधि भन्ने कुरालाई बुझाउँछ। यसरी आयुर्वेद शब्द फेरि आयुष भन्ने शब्द र वेद भन्ने शब्द मिलेर बनेको हो। आयुर्वेद शब्द चाहिँ आयुष र वेद मिलेर बनेको हो। यसको शाब्दिक अर्थ अर्थात् यो शब्दलाई मात्र हेर्ने हो भने, आयुर्वेद शब्दलाई मात्र हेर्ने हो भने यसको शाब्दिक अर्थ भने जीवनको ज्ञान भन्ने हुन्छ। जीवनको ज्ञान। आयुर्वेद भन्ने शब्दको अर्थ शाब्दिक रूपमा आयुष भनेको जीवन र वेद भनेको ज्ञान, अर्थात् जीवनको ज्ञान भन्ने हुन्छ। यसलाई आयुर्वेदको सारका रूपमा पनि लिइन्छ। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान, रहनसहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानका रूपमा पनि आयुर्वेद चिकित्सा पद्धतिलाई अर्थ्याउन सकिन्छ भाइ बहिनीहरू। अर्थात् जीवनको मर्म, जीवन कति महत्त्वपूर्ण र मूल्यवान छ भन्ने कुरा बुझेर मानव शरीरमा रोग लाग्नै नदिनका लागि, शरीरमा रोगलाई प्रवेश हुनै नदिनका लागि वा रोग लागिहालेमा त्यसको निदान गर्नका लागि वा रोग लाग्नु पूर्व नै अपनाउनु पर्ने खानपानका, रहनसहनका कुराहरूमा सावधानी अपनाउनका लागि मद्दत गर्ने विज्ञानका रूपमा हामी आयुर्वेद चिकित्सा पद्धतिलाई अर्थ्याउन सक्छौँ भाइ बहिनीहरू। त्यसैगरी चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन् भाइ बहिनीहरू। चिकित्साका तीनवटा पद्धति, एक नम्बरमा निरोधात्मक पद्धति, दुई नम्बरमा प्रवर्धनात्मक पद्धति र तीन नम्बरमा उपचारात्मक पद्धति छन्। यी तीनवटै पद्धतिका बारेमा अब हामी क्रमशः चर्चा गर्नेछौँ भाइ बहिनीहरू। हो भाइ बहिनीहरू, रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा चाहिँ निरोधात्मक चिकित्सा हो। रोगलाई नियन्त्रण गर्नका लागि रोग लाग्नुभन्दा अगाडि नै, त्योभन्दा पूर्व नै प्रदान गरिने जे जस्ता स्वास्थ्य सुविधाहरू अथवा सेवाहरू छन् त्यसलाई हामी निरोधात्मक चिकित्सा भन्दछौँ। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने जस्तो कि पोषण कार्यक्रमका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू, वातावरणीय सरसफाइका कार्यक्रमहरू, यी सबै चाहिँ फेरि प्रवर्धनात्मक स्वास्थ्य सेवाहरू हुन्। फेरि स्वास्थ्य स्थितिलाई राम्रो बनाउनका लागि प्रदान गरिने जुन पोषणका कार्यक्रमहरू छन्, स्वास्थ्य शिक्षाका विभिन्न कार्यक्रमहरू छन्, वातावरणीय सरसफाइका विभिन्न कार्यक्रमहरू छन्, तिनीहरूलाई हामी फेरि प्रवर्धनात्मक स्वास्थ्य सेवाका कार्यक्रम अथवा ती सेवाका रूपमा लिने गर्दछौँ। यसरी चिकित्सा पद्धतिका विभिन्न पद्धतिहरूका सन्दर्भमा पनि हामीले जानकारी हासिल गर्न सक्छौँ। यसरी रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई हामी उपचारात्मक स्वास्थ्य सेवा भन्छौँ। रोग लागे पछाडिको चाहिँ जुन पद्धति छ, जुन स्वास्थ्य सेवा छ, यसलाई हामीले उपचारात्मक पद्धति अथवा स्वास्थ्य सेवा भन्दछौँ। यसरी निरोधात्मक, त्यसै गरी प्रवर्धनात्मक र उपचारात्मक स्वास्थ्य सेवा अथवा पद्धतिहरू रहेका हुन्छन् चिकित्सामा। यसरी उपचारात्मक स्वास्थ्य सेवाका पनि आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका केही अन्य पद्धतिहरू जस्तै होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धतिहरू पनि रहेका छन् भाइ बहिनीहरू। हो भाइ बहिनीहरू, उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत पनि हामीसँग मुख्यतया चाहिँ आधुनिक चिकित्सा विज्ञान रहेको छ। त्यसै गरी अर्को हो आयुर्वेदिक चिकित्सा पद्धति रहेको छ। यो बाहेक तर अरू पनि पद्धतिहरू रहेका छन् अथवा विश्वमा पाइन्छन्, जस्तो कि होमियोप्याथी अर्को एउटा पद्धति हो, प्राकृतिक चिकित्सा पद्धति अर्को पद्धति हो, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा यस्ता धेरै उपचार पद्धतिहरू संसारमा रहेका छन् भाइ बहिनीहरू। त्यसो भए यी विविध चिकित्सा पद्धतिका बारेमा पनि छोटोमा हामी अर्को अनुच्छेदमा चर्चा गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, ती मध्ये पनि युनानी, एलोप्याथिक, होमियोप्याथिक र आयुर्वेदिक गरी चार चिकित्सा पद्धतिहरू चाहिँ अलि बढी प्रचलित छन्। अलि धेरै चाहिँ युनानी पद्धति चर्चित छ, एलोप्याथी पनि चर्चित छ, होमियोप्याथिक र आयुर्वेदिक चाहिँ अलिक बढी प्रचलित अवस्थामा रहेका पद्धतिहरू हुन्। त्यसो भए के हो त युनानी चिकित्सा पद्धति भन्दा युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। कहाँ प्रचलित अरे भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो, अरब क्षेत्रमा प्रचलित, अरबतिर प्रचलित रहेको यो प्राचीन चिकित्साको पद्धति हो। किनभने अरब मूलका मानिस र इरानीहरूद्वारा, इरानतिर बसोबास गर्ने इरानी मूलका मानिसहरूद्वारा 11औं शताब्दीतिर, हेर्नुहोस् त अहिले हामी 21औं शताब्दीमा छौँ, अहिलेभन्दा 10औं शताब्दी अगाडि यो पद्धति भारतमा प्रचलनमा ल्याइएको अवस्था थियो। भारतमा ब्रिटिस शासनका समयमा एलोप्याथिक प्रणाली जब सुरु भयो त्यसपछि युनानी प्रणालीको औषधि शिक्षा अनुसन्धान अभ्यासमा भने केही प्रक्रियाहरूमा कमी आयो। जब भारतमा ब्रिटिसहरूले शासन गर्न लागे, ब्रिटिसहरू जब आइपुगे, युरोपियन पद्धतिका ती चिकित्सा पद्धतिहरू, एलोप्याथिक प्रणालीहरू जब सुरु भए त्यसपछि चाहिँ यो युनानी पद्धति अथवा प्रणाली चाहिँ के भयो त भन्दा अलिक कम प्रयोगमा आउन थाल्यो अथवा यसको प्रयोग हराउन थाल्यो। यसरी अब हामी होमियोप्याथीका बारेमा चर्चा गरौँ। होमियोप्याथी भन्नाले चाहिँ होमियोप्याथी शब्दको अर्थ चाहिँ सदृश्य रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार सदृश वा समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ भाइ बहिनीहरू। सदृश्य वा कुनै समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा कुनै रोगको निदान गर्नु भन्ने अर्थ होमियोप्याथीको अर्थ हुन्छ भाइ बहिनीहरू। यसरी हामीले यस अनुच्छेदमा रहेर आधुनिक चिकित्सा पद्धति र त्यसमा पनि प्राचीन चिकित्सा पद्धतिका रूपमा फरक फरक खालका अन्य चिकित्सा पद्धतिहरूका बारेमा पनि चर्चा गर्यौं भाइ बहिनीहरू। यसरी होमियोप्याथी उपचार पद्धतिलाई थप चिनाउनु पर्दा यस होमियोप्याथी पद्धतिले चाहिँ काँडालाई काँडाले झिक्नुपर्छ भने चाहिँ विषको औषधि विष नै हो भन्ने मान्यता राखेर काम गर्छ। अर्थात् यो सिद्धान्तमा चाहिँ समानताले समानताको उपचार गर्दछ भन्ने मान्यतामा यो आधारित हुन्छ। अर्थात् जस्तो किसिमको रोग लाग्यो त्यस्तै किसिमको समान किसिमको चाहिँ अवस्था वा लक्षण उब्जाएर अनि त्यसपछि निको पार्ने भन्ने अर्थ चाहिँ यस होमियोप्याथी उपचार पद्धतिमा हुन्छन् भाइ बहिनीहरू। फेरि अब हामी एलोप्याथिक पद्धतिका बारेमा चाहिँ चर्चा गर्नेछौँ, जहाँ एलोप्याथिक उपचार पद्धति चाहिँ हाल सर्वाधिक लोकप्रिय चिकित्सा पद्धतिका रूपमा रहेको छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको पर्यायको रूपमा पनि हेरिएको छ। अर्थात् अहिले चलेको उपचार पद्धति भनेको एलोप्याथिक उपचार पद्धति नै हो। यसले चाहिँ आधुनिक चिकित्सा पद्धतिको स्थान ओगट्न सफल भएको छ र यसै पद्धतिलाई आधार मानेर अहिले चाहिँ अधिकभन्दा अधिक उपचारका प्रणालीहरू अपनाउने गरिएको छ। यसैको वैकल्पिक पद्धतिका रूपमा चाहिँ होमियोप्याथी पनि रहन चाहिँ रहेको पाइन्छ। अर्थात् होमियोप्याथी चाहिँ वैकल्पिक चिकित्सा पद्धतिका रूपमा चाहिँ प्रचलित छ।
मूलत एलोप्याथिक पद्धतिलाई अपनाएर उपचार गर्ने गरिन्छ भने केही हदसम्म यसको विकल्पका रूपमा होमियोप्याथीलाई पनि उपयोग गर्ने गरिएको छ। यसरी होमियोप्याथीमा रोग निको पार्नका लागि चाहिँ सुरुमा रोगलाई बढाउने खुराकहरू दिइन्छ र पछि क्रमशः त्यसलाई निको पार्दै लगिन्छ। यसरी एलोप्याथीमा सुरुमै रोगलाई घटाउँदै लैजाने गरी औषधि दिँदै लगिन्छ भने होमियोप्याथीमा चाहिँ रोगलाई बढाउने खुराक दिँदै दिँदै त्यसको उपचार गर्नेतर्फ अगाडि बढाइन्छ। एलोप्याथिक उपचार पद्धतिका बारेमा चाहिँ चर्चा गरिरहेका छौँ, जहाँ हामी भन्दै थियौँ एलोप्याथिक उपचार पद्धति चाहिँ सर्वाधिक चर्चित र लोकप्रिय भइरहेको चिकित्सा पद्धति हो। यसलाई नै आधुनिक चिकित्सा विज्ञानका रूपमा पनि लिने गरिन्छ। हो भाइ बहिनीहरू, यही एलोप्याथिक चिकित्सा पद्धतिलाई नै आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा लिने गरिन्छ। यसरी एलोप्याथिक उपचार पद्धतिमा रोग निको पार्नका लागि सुरुमा नै रोग घटाउने औषधि दिइन्छ। सुरुमा नै औषधिहरू दिन थालिहालिन्छ र एलोप्याथी र आयुर्वेद दुवै चिकित्सा शास्त्र हुन्, दुवै चिकित्सा विज्ञानका कुराहरू हुन्। तर व्यवहारिक रूपमा भने चिकित्साको पूर्वीय वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई चाहिँ फेरि आयुर्वेद चिकित्सा भनेर भनिन्छ भाइ बहिनीहरू। यसरी एलोप्याथिक प्रणाली वा पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ र आम रूपमा र प्रचलित धारणा अनुसार डाक्टरी उपचारका नामले समेत यो एलोप्याथिक प्रणालीलाई चिन्ने गरिन्छ, अर्थात् यो चिकित्सा पद्धतिलाई लिने गरिन्छ, जसलाई हामी आधुनिक चिकित्सा पद्धति वा एलोप्याथिक पद्धति पनि भन्दछौँ भाइ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामी एलोप्याथिक प्रणालीलाई चाहिँ पाश्चात्य प्रणालीका रूपमा पनि लिन्छौँ, आधुनिक चिकित्सा प्रणाली भनेर पनि हामी यसैलाई चिन्छौँ। यसमा चाहिँ रोगको निदान गर्नका लागि सुरुमै औषधि दिने काम पनि हुन्छ र यसमा आधुनिक विधि पद्धति र प्रविधिहरूको पनि प्रयोग हुन्छ। यसलाई हामी डाक्टरी उपचार प्रणालीका नामले पनि चिन्छौँ भाइ बहिनीहरू। यसरी एलोप्याथिक प्रणाली अहिलेको निकै लोकप्रिय बनेको प्रचलित उपचार प्रणालीका रूपमा यो रहेको पाइन्छ। यो सँगसँगै अब हामी आयुर्वेदिक चिकित्सा प्रणालीलाई पनि सँगै जोडेर अध्ययन गर्छौँ भाइ बहिनीहरू। यस पछाडिको अर्को कक्षामा भने हामी आयुर्वेदिक चिकित्सा शास्त्र र यसका विभिन्न शाखा, उपशाखा र त्यहाँ भएका विभिन्न ज्ञानगुणका कुराहरूलाई चर्चा गर्नेछौँ भाइ बहिनीहरू। अहिलेलाई यति नै, बाँकी कुरा हामी अरू कक्षामा चर्चा गरौँला। हस्त, धन्यवाद।